परीक्षा सारथी युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म सुमन अधिकारी आज पनि उपस्थित भइसकेको छु तपाईहरुलाई गोरखापत्रमा प्रकाशित प्रश्नहरूको सङ्गालो र उत्तरसहित उपस्थित भएको छु। सुरु गरौँ प्रश्न र उत्तरतर्फै। पहिलो प्रश्न रहेको छ, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय पुरस्कार नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079बाट सम्मानित हुने प्रतिभा को को हुनुहुन्छ भनेर सोधेको छ। यसमा उत्तर छ, लोकसङ्गीत विधातर्फ नवीन किशोर राई, सङ्गीत विधातर्फ गणेश रसिक, परम्परागत तथा शास्त्रीय सङ्गीत विधातर्फ विजय कृष्ण श्रेष्ठ, रङ्गमञ्च विधातर्फ भैरव छेत्री, नृत्य विधातर्फ कुलमान नेपाली र नाट्य विधातर्फ नाट्य अनुसन्धानदाता प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल चाहिँ सम्मानित हुनुभएको छ। विक्रम सम्वत 2080 साल असार 13मा उपराष्ट्रपति राम सहारा यादवद्वारा पुरस्कार प्रदान गरिएको थियो। पुरस्कार राशि जनही 1 लाख रुपियाँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ, काठमाडौँको कमलादीमा निर्मित स्काई वाक टावर सर्वसाधारणका लागि कहिलेदेखि खुला भएको हो? विक्रम सम्वत 2080 साल असार 15 गतेबाट काठमाडौँको कमलादीमा करिब 2 अर्ब रुपियाँ लगानीमा स्काई वाक सीमामा टेकेर हिँड्न मिल्ने टावर निर्माण भएको छ। काठमाडौँमा नयाँ र भिन्न स्वादको पर्यटकीय गन्तव्य थप्ने उद्देश्यले वार्ड्स नेपाल नामक संस्थाले 23 तलामाथि सिसामा हिँड्न मिल्ने संरचना तयार पारेको हो। 78.5 मिटर उचाइको यस संरचनामा 18 तलासम्म लिफ्ट चल्छ। त्यसमाथिका तलामा होटल, क्लब र इभेन्ट एरिया छन् भने 23औं तला अर्थात् सबैभन्दा टपबाट टावरको फेदसम्म देखिने गरी सिसा बिछाइएको छ, जसमाथि हिँड्न, बस्न र आराम गर्न समेत मिल्छ। टावरको सबैभन्दा रोमाञ्चक तला नै यही हो। सो ठाउँबाट उपत्यकाका अधिकांश भाग निहाल्न सकिन्छ। स्काईवाकको डिजाइन स्टिल स्ट्रक्चरमा छ। भूकम्प प्रतिरोधात्मक र सबै मापदण्ड पूरा गरेका कारण टावर पूर्ण सुरक्षित रहेको सो संस्थाले जनाएको छ। यसमा प्रयोग भएको सिसा सुरुमा 10 एमएमको टेम्पर सिसा, त्यसपछि 1.52 एमएमको लेमिनेटिङ तह र पुनः 10 एमएमको टेम्पर सिसा, 1.52 लेमिनेटिङ तह र अन्तिममा 10 एमएमको टेम्पर सिसा गरी 5 दुईवटा सिसा र 3वटा टेम्पर ग्लास तह रहेका छन्। केही समयपछि टावरबाट बन्जी जम्प पनि गर्न मिल्ने व्यवस्था मिलाइने संस्थाले जनाएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय कविता महोत्सव 2080मा उत्कृष्ट घोषित हुने सफल प्रतिभा को को हुनुहुन्छ? नेपाली भाषातर्फ उमेश पुन, छोरी सिमाना र देश शीर्षकको कविता रहेको थियो। कृपाकरुण पोखरेल, रक्तिम कथा, जीवन आरोही प्रश्नहरूको विज्ञप्ति, तीर्थराज विश्वकर्मा कविले के सम्झ्यौ, नवीन अभिलाषी भेरी अभिशप्त बगिरहेछ, प्रकाश दीपशाली राई न्वारनको नाम र राधिका कल्पित परिचय पत्र नामक कविताबाट चाहिँ यो उत्कृष्ट घोषित हुन सफल हुनुभएका कविहरूको नाम हो। डोटेली भाषातर्फ खेमानन्द जोशी भुइँगोठ नाइ झान्या हुँ र पूर्णानन्द ओझा सान्नीको मांस तथा खाम मगर भाषातर्फ टङ्क झाँक्री मगरको समीप बैरागी हुन्के बेबड्डा उत्कृष्ट भएका छन्। विक्रम सम्वत 2080 साल असार 9 गते नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित समारोहमा उत्कृष्ट 10 कविलाई जनही 15,000 रुपियाँ र प्रमाणपत्र प्रदान गरिएको थियो। प्रश्न नम्बर 4 तर्फ लागौँ। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा धेरै महिला पठाउने राष्ट्रमध्ये नेपाल कतिौँ स्थानमा रहेको छ? प्रश्न ख्याल गर्नुहोला। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा धेरै महिला पठाउने राष्ट्रमध्येमा नेपाल कतिौँ स्थानमा रहेको छ? यो पहिलो स्थानमा रहेको छ। हाल 3वटा सुरक्षा निकायबाट विभिन्न राष्ट्रमा 650 भन्दा बढी महिला शान्ति मिसनमा खटिएका छन्। समग्र पुरुष र महिला गरेर शान्ति मिसनमा सुरक्षाकर्मी पठाउनेमा नेपाल दोस्रो स्थानमा रहेको छ। राष्ट्रसङ्घीय शान्ति मिसनमा विभिन्न 121 राष्ट्रले सुरक्षाकर्मी पठाउने गरेका छन्। राष्ट्रसङ्घद्वारा हाल द्वन्द्वग्रस्त राष्ट्रमा 12 शान्ति मिसन सञ्चालन भएको छ। शान्ति मिसनमा सहभागी हुने प्रमुख 5 राष्ट्र सन् 2023 मे महिनाको तथ्याङ्क अनुसार बङ्गलादेशबाट 7,278 जना, नेपालबाट 6,231 जना, भारतबाट 6,089 जना र रुवान्डाबाट 5,905 जना र पाकिस्तानबाट 4,343 जना सहभागी भएका छन्। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, रुसको सैन्य नेतृत्व विरुद्ध सशस्त्र विद्रोहको प्रयास गर्ने विद्रोही समूह कुन हो? रुसको सैन्य नेतृत्व विरुद्ध सशस्त्र विद्रोहको प्रयास गर्ने विद्रोही समूह कुन हो?
यो वाग्नर लडाकु समूह हो। यो सन् 2023 जुनमा चाहिँ यसले विद्रोह सुरु गरेको थियो। दक्षिण रुसमा अवस्थित 11 लाख जनसङ्ख्याको सहर दोन अवस्थित रोस्तोभामा विद्रोह प्रयासको सुरुवात गरेको सो समूह मस्कोतर्फ अघि बढ्ने प्रयासमा रहेको थियो। युक्रेनको सीमाबाट 100 किलोमिटर दूरीमा रहेको दोन अवस्थित रोस्तोभ दक्षिण रुसको सबैभन्दा ठुलो सहर हो, जहाँ रुसका 5 सैन्य क्षेत्रमध्ये एक दक्षिणी सैन्य जिल्ला कमान्डको मुख्यालय रहेको छ। वाग्नर लडाकु समूहले सशस्त्र विद्रोहको प्रयास गरेपछि रुसले उच्च सतर्कताका साथ जवाफी कारवाहीमा जुटेको जनाएको छ। रुसले सन् 2014 को अप्रिलमा युक्रेनको क्रिमियामा प्रावधिमाथि कब्जा जमाएको केही पछि युक्रेनका पूर्वी क्षेत्र दोनेस्तक र लुहान्स्कमा सुरु भएको पृथकतावादी युद्धका क्रममा वाग्नर समूह पहिलोपटक सार्वजनिक भएको थियो। पूर्वी युक्रेनमा रुस समर्थित पृथकतावादी शक्तिलाई समर्थन गर्दै युक्रेन विरुद्ध लड्न भाडाका सैनिक परिचालन गरेर यो समूहको उदय भएको थियो। युक्रेनको बक्तुबमा भएको सङ्घर्षलाई वाग्नर समूहले एक टुङ्गोमा पुर्यायो। त्यस जितलाई वाग्नरका संस्थापकका रूपमा प्रिगोजिनको विजयका रूपमा हेरिएको थियो। वाग्नर लडाकु समूहको प्रमुख एभगेनी प्रिगोजिन हुन्। प्रश्न नम्बर 6 रहेको छ, विश्वविख्यात कम्पनी अलिबाबाका प्रमुख एवं संस्थापक चिनिया धनाढ्य ज्याक मा नेपाल भ्रमणका सन्दर्भमा कहिले काठमाडौँ आउनुभएको थियो? प्रश्न मुख्य हुन सक्छ। लोकसेवा तयारी गरेर बसिरहनुभएका तपाईँ सम्पूर्णको लागि विश्वविख्यात कम्पनी अलिबाबाका प्रमुख एवं संस्थापक चिनिया धनाढ्य ज्याक मा नेपाल भ्रमणका सन्दर्भमा कहिले काठमाडौँ आउनुभएको थियो? विक्रमसम्म 2080 असार 12 मा उहाँ काठमाडौँ आउनुभयो र असार 14 मा नेपालबाट पाकिस्तानतर्फ उहाँ जानुभयो। अलिबाबा चिनिया ई कमर्स कम्पनीले वेब पोर्टल मार्फत उपभोक्तामाथि उपभोक्तासम्म तथा व्यवसायदेखि व्यवसायीसम्म सेवा प्रदान गरिरहेको छ। अलिबाबाले विद्युतीय भुक्तानी सेवा, खरिद बिक्री सम्बन्धी सर्च इन्जिन तथा क्लाउड कम्युनिटिङ सेवा उपलब्ध गराइरहेको छ। नेपालमा सञ्चालनमा रहेको अनलाइन व्यापार कम्पनी दराजमा अलिबाबाको लगानी रहेको छ। प्रश्न नम्बर 7 तर्फ लागौँ। नेपाली शिक्षा परिषदद्वारा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कार 2080बाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? नेपाली शिक्षा परिषदद्वारा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कार 2080बाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? प्राध्यापक घनश्याम कणेल। यस पुरस्कारको राशि 1,25,000 रुपियाँ रहेको छ। त्यस्तै गोपाल पाण्डे असीम पुरस्कार शैलेन्द्र प्रकाश नेपाललाई प्रदान गरिएको छ। यस पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। यो प्रश्न नम्बर 7 थियो। अब हामी प्रश्न नम्बर 8 तर्फ लाग्छौँ। मदन भण्डारी राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? मदन भण्डारी राष्ट्रिय पुरस्कार 2080 प्राप्त गर्ने डाक्टर मिकमार ग्यालेन शेर्पा हुनुहुन्छ। त्यस्तै मदन भण्डारी रूपान्तरण राष्ट्रिय नेतृत्व पुरस्कार मकवानपुरकी निरकुमारी मगरलाई प्रदान गरिएको छ। मदन भण्डारी फाउन्डेसनद्वारा स्थापित ती पुरस्कारको राशि जनही 1 लाख रुपियाँ रहेको छ। प्रश्न नम्बर 9, विश्व राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2080 को नारा के हो? विश्व राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2080 को नारा के हो? जलवायु अनुकूलित कृषि मैत्री प्रविधि, धान उत्पादनमा वृद्धि। जलवायु अनुकूलित कृषक मैत्री प्रविधि, धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ विश्व राष्ट्रिय धान दिवस यही असार 15 गते मनाइएको छ। है, प्रश्न नम्बर 10 तर्फ लाग्छौँ। प्रश्न नम्बर 10 मा रहेको छ यो सूचाङ्कतर्फ। सूचाङ्क बढी सोध्ने पनि गरेको छ लोकसेवा आयोगले। हामी त्यतातिर लाग्छौँ। प्रश्न नम्बर 10 मा रहेको छ, विश्व खुसी सूचाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व खुसी सूचाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भन्ने प्रश्न छ। यो 78औँ स्थानमा हो। दिगो विकास समाधान नेटवर्कद्वारा सन् 2023 मार्च 20 मा सार्वजनिक सो सूचाङ्क अनुसार सार्क राष्ट्रहरूमा नेपाल पहिलो स्थानमा रहेको जनाइएको छ। प्रतिवेदनमा भुटान र मालदिप्सलाई भने समावेश गरिएको छैन। यो सूचीको पहिलो स्थानमा फिनल्यान्ड र अन्तिम स्थानमा कङ्गो डेमोक्रेटिक रिपब्लिक रहेका छन्। सर्वाधिक बढी खुसी र कम खुसी 5 हुने राष्ट्रहरूमा सर्वाधिक खुसी 5 राष्ट्रहरूमा Finland, Denmark, Iceland, Israel, Netherland रहेका छन् भने कम खुसी हुने 5 राष्ट्रहरूमा Afghanistan, Lebanon, Sierra Leone, Zimbabwe, Congo Democratic Republic रहेका छन्। यो प्रश्न नम्बर 10 हामीले सकेका छौँ। अब हामी प्रश्न नम्बर 11 तर्फ लाग्छौँ। प्रश्न नम्बर 11 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2080 अनुसार नाफामा सञ्चालित संस्थानको सङ्ख्या कति रहेको छ भनेको छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2080 अनुसार नाफामा सञ्चालित संस्थानको सङ्ख्या 25 रहेको छ। कुल 44 सार्वजनिक संस्थानमध्ये 17वटा संस्थानले घाटा बेहोरेको तथा 2वटा कारोबार शून्य रहेको भनेर जनाइएको छ। प्रश्न नम्बर 12, असियानको नयाँ महासचिवमा नियुक्त हुने कूटनीतिज्ञ को हुन्? असियानको नयाँ महासचिवमा नियुक्त हुने कूटनीतिज्ञ को हुन्? काओ कन हन भन्ने असियानका नयाँ महासचिवमा असियानको नयाँ महासचिवमा नियुक्त हुने कूटनीतिज्ञ काओ कन हन हुन्। उनको कार्यकाल सन् 2023 जनवरीदेखि 2028 डिसेम्बर 31 सम्म, सन् 2023 को जनवरी 1 देखि 2028 को डिसेम्बर 31 सम्म रहेको छ। प्रश्न नम्बर 13, सर्वोच्च अदालतद्वारा कर्मचारी र कैदी बन्दी लगायतलाई पनि अस्थायी मतदाता नामावली बनाई मतदानको व्यवस्था गर्न सरकारलाई कहिले आदेश दिएको हो? सर्वोच्च अदालतद्वारा कर्मचारी र कैदी बन्दी लगायतलाई पनि अस्थायी मतदाता नामावली बनाई मतदानको व्यवस्था गर्न सरकारलाई कहिले आदेश दिएको हो? यो विक्रम सम्वत 2079 साल असार 30 गते दिएको हो। प्रश्न नम्बर 14, गुगल नेपालको कर प्रणालीमा कहिले दर्ता भएको हो? गुगल नेपालको कर प्रणालीमा कहिले दर्ता भएको हो? विक्रम सम्वत 2080 साल वैशाख 7 गते गुगल नेपालको कर प्रणालीमा दर्ता भएको छ। गुगलको खास नाम Google LLC limited liability company हो। विद्युतीय सेवा कर तिर्ने सम्बन्धमा भएको कानुनी व्यवस्था अनुरूप गैर बासिन्दा व्यक्तिले नेपालको उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको कारोबार मूल्यमा 2% का दरले विद्युतीय सेवा कर लागू गरिए अनुसार गुगलले नेपालमा आर्जन गरेको कुल आम्दानीको 2% रकम नेपालमा बुझाउनु पर्नेछ। प्रश्न नम्बर 15, हिउँ चितुवा संरक्षणमा योगदान पुर्याइए बापत रोलेक्स कन्जर्भेसन अवार्डबाट सम्मानित हुन सफल नेपाली को हुनुहुन्छ भन्ने प्रश्न छ। हिउँ चितुवा संरक्षणमा योगदान पुर्याए बापत रोलेक्स कन्जर्भेसन अवार्डबाट सम्मानित हुने व्यक्ति हुनुहुन्छ हुम्लाका रिन्जिन फुन्जोक लामा। प्रतिष्ठित खबर पत्रिका टाइमले उहाँलाई विश्वका 10 युवासहित अर्को पुस्ताका नेता नेक्स्ट जेनेरेसन लिडर्सको सूचीमा समेत राखेको छ। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा रहेको छ, नैरोबी फ्लाई भन्नाले के बुझिन्छ? नैरोबी फ्लाई भन्नाले के बुझिन्छ? छालामा सङ्क्रमण ल्याउने किरालाई नैरोबी फ्लाई भनिन्छ। नेपालमा 2079 साल असारमा यो नैरोबी फ्लाई देखिएको थियो। प्रश्न नम्बर 17, सरकारले विदेशी पर्यटकलाई एक्लै पदयात्रामा प्रतिबन्ध गर्ने निर्णय कहिले गरेको हो? सरकारले विदेशी पर्यटकलाई एक्लै पदयात्रामा प्रतिबन्ध गर्ने निर्णय विक्रम सम्वत 2079 साल फागुन 19 गते गरेको हो। सन् 2023 अप्रिल 1 देखि लागू हुने गरी सो निर्णय भएको हो। सहयोगीका साथमा पदयात्रा गर्दा पर्यटकको सुरक्षा हुनुका साथै नेपालीले रोजगारी प्राप्त गर्ने उद्देश्यका साथ यो निर्णय गरिएको हो। प्रश्न नम्बर 18 छ, पृथ्वीनारायण शाह सङ्ग्रहालय कहाँ निर्माणाधीन छ? पृथ्वीनारायण शाह सङ्ग्रहालय नुवाकोटमा निर्माणाधीन रहेको छ। प्रश्न नम्बर 19, विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउने देश कुन हो? विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउने देश चीन हो। चीनले विभिन्न प्रविधिका क्षेत्रमा काम गर्दै आइराखेको छ। हामी प्रश्न नम्बर 20 तर्फ लाग्छौँ। प्रश्न नम्बर 20 मा रहेको छ, ग्रेट ग्रिन वाल प्रोजेक्ट कहाँ कार्यान्वयनमा ल्याइएको छ? ग्रेट ग्रिन वाल प्रोजेक्ट अफ्रिकाको साहेल क्षेत्रमा चाहिँ कार्यान्वयनमा ल्याइएको छ। प्रश्न नम्बर 21, सरकारले वीरगञ्ज स्थित कृषि कारखाना सञ्चालनको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिने सम्झौता कहिले गरेको हो? सरकारले वीरगञ्ज स्थित कृषि कारखाना सञ्चालनको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिने सम्झौता विक्रम सम्वत 2079 साल असोज 11 गते गरेको हो। विक्रम सम्वत 2079 भदौ 31 को मन्त्री परिषदको बैठकले करिब 3 दशकदेखि बन्द रहेको कृषि औजार कारखाना सो केन्द्रलाई सञ्चालन गर्न दिने निर्णय गरे अनुसार सो सम्झौता भएको हो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको उपस्थितिमा मन्त्रालयका तर्फबाट सहसचिव रमेश केसी र आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनद्वारा सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। सम्झौता अनुसार आविष्कार केन्द्रले कारखाना सञ्चालनको जिम्मा 10 वर्षका लागि पाएको छ। औजार बिक्रीबाट कर पश्चातको रकमको 50% राष्ट्रिय आविष्कार केन्द्र कोष खडा गरी त्यहाँ रहनेछ। बाँकी 50% वार्षिक रूपमा नेपाल सरकारको राजस्व खातामा जम्मा गर्नुपर्नेछ। आज हामीले गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशित 21वटा लोकसेवा सामग्री प्रश्न उत्तरहरू लिएर आयौँ। यसको प्रस्तुतकर्ता चाहिँ टङ्क केसी हुनुहुन्छ। उहाँले लोकसेवा तयारी केन्द्रको लागि पहिलो पत्रको प्याकेज लिएर आउने गर्नुहुन्छ। उहाँ अनुसारको पहिलो पत्रको प्याकेज र दोस्रो पत्रको प्याकेज भने हामीले यसमा समेट्न सकेका छैनौँ। पहिलो पत्र 21वटा प्रश्न ध्यान दिएर पढ्नुहोला। आजको लागि यति नै। अन्य नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछ। तबसम्मको लागि परीक्षा सारथी हेर्दै गर्नुहोला। नमस्कार।